दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। नानी नमस्कार।
नमस्कार।
तपाईको नाम के हो?
साम्भवी मल्ल।
कति कक्षामा पढ्नुहुन्छ?
म 5 कक्षामा पढ्छु।
कुन स्कुलमा पढ्नुहुन्छ?
Euro school.
Euro school कहाँ छ?
युरो स्कुल हात्तीगौडामा छ।
हात्तीगौडामा छ हैन? अनि तपाईले अहिले भर्खर हामीलाई के गरेर देखाउनु भएको?
योगा।
योगा के के गर्नुभयो भन्नु त?
मैले सूर्य नमस्कार गरेँ अनि आसनहरू गरेँ अनि धनुरासन, चक्रासन।
के के आसन? विभिन्न आसनहरू गर्नुभयो हैन?
हजुर।
धेरै। कति भयो त तपाईले यो योगा गर्न थाल्नु भएको?
1 वर्ष जति हुन आँट्यो।
एक वर्ष भइसक्यो। सधैँ रेगुलर गर्नुहुन्छ?
हजुर।
कुन समयमा गर्नुहुन्छ?
बिहान
बिहान कति बजे?
7 बजे।
7 बजे। अनि तपाईलाई योगा यो अहिले जुन गर्नुभयो नि, एक वर्षमै सिक्नुभयो, कोसँग सिक्नुभयो तपाईले?
हजुर। म आफ्नो मामुसित।
तपाईको ममुसँग।
हजुर।
तपाईको मम्मी पनि योगा गर्नुहुन्छ?
हजुर, उहाँ योगा टिचर हो।
योगा टिचर हो। ए, कस्तो लाग्छ तपाईलाई योगा गर्दा र नगर्दा? योगा नगरेको दिन कस्तो लाग्छ? योगा गरेको दिन कस्तो लाग्छ?
योगा गरेको दिन मेरो जिउ हलुका लाग्छ अनि मेरो माइन्ड पिसफुल हुन्छ अनि म खुसी हुन्छु।
योगा गरेको दिन खुसी हुनुहुन्छ?
हजुर।
ए, खुसीको लागि त योगा पो गर्नुपर्ने रहेछ है।
हजुर।
तपाईको अनि स्कुलमा साथीहरूले पनि योगा गर्नुहुँदो रहेछ?
कुनै कुनै।
कुनै कुनै। अनि स्कुलमा योगा सिकाउँछन् तपाईहरूलाई? स्कुलमा पनि?
नै।
ए, सिकाउँदैनन् स्कुलमा चाहिँ। के लाग्छ तपाईलाई स्कुलमा योगाहरू सिकाइदिए हुन्थ्यो जस्तो लाग्छ है? अरूलाई पनि योगा सिकेर अलिकति यसबाट केही लाभ लिए हुन्थ्यो जस्तो लाग्छ है तपाईलाई?
हजुर।
एकदम रमाइलो लाग्छ है योगा गर्न।
हजुर।
के रहेछ त तपाईँले थाहा पाए अनुसार योगा भनेको चाहिँ के जस्तो लाग्यो?
योगा भनेको चाहिँ हाम्रो आत्मालाई परमात्मासित जोड्नु,
आत्मालाई परमात्मा, कति ठुलो कुरा। अनि यो बाहेक तपाईँलाई के के गर्न मन लाग्छ योगा बाहेक? तपाईँको हबीहरू के के छ?
नाच्न मन लाग्छ अनि घुम्न जान मन लाग्छ।
अनि घुम्न जान मन लाग्छ। पढ्नु पनि हुन्छ? कतिको पढ्न मन लाग्छ?
ठिक ठिकै।
बाहिरी बुक्सहरू, स्टोरी बुक्सहरू त्यस्तो पढ्नुहुन्छ?
हजुर।
पढ्नुहुन्छ। अनि गीतहरू पनि गाउनुहुन्छ? गाउनुहुन्न? श्लोकहरू, भगवानको स्तुतिहरू, अलिकति आरतीहरू केही गाउनुहुन्छ?
हजुर।
ल गाइदिनुहोस् त एउटा। कसको आरती केही गाउँदै हुनुहुन्छ भन्नुहोस् त?
नरसिंह भगवानको।
नरसिंह भगवानको। ल सबैलाई सुनाइदिनुहोस् त नरसिंह भगवानको।
नमस्ते नरसिंहाय प्रह्लादलाददाहिने हिरण्यकशिपुरक्षः शिलटङ्कानखलाय हितो नरसिंह परतो नरसिंह यतो यतो यामि ततो नरसिंह बहिर्नरसिंह हृदये नरसिंह नरसिंहमदिं शरणं प्रपदे। तव करकमलवरे नखाम् अद्भुतशृङ्गा दलित हिरण्यकशिपुर तनुरिङ्गम् केशवद्विता नरहरिरूपा जय जगदीश हरे, जय जगदीश हरे।
आहा, कति मिठो। कुन भगवानको आरती रे यो?
नरसिंह भगवान।
नरसिंह भगवान। तपाईँ मन्दिर पनि जानुहुन्छ बेला बेलामा?
हजुर।
कुन मन्दिरहरू गइरहनुहुन्छ प्राय?
प्राय इस्कन।
इस्कनको डिभोटी हो तपाईँ?
हजुर।
हो। अनि तपाईँ जस्तै साथीहरू अरूहरूलाई के भन्न चाहनुहुन्छ त, जसले चाहिँ योगा गर्नुभएको छैन होइन, उहाँहरूले योगा गर्न चाहिरहनु भएको छ, सिक्न चाहिरहनु भएको छ, जो गर्नुहुन्न उहाँलाई केही भन्न चाहनुहुन्छ तपाईँले साथीहरूलाई?
बिहान उठेपछि केही नखाइकन योगा गर्ने अनि हप्तामा एकचोटि गर्दा नि हुन्छ।
हप्तामा एकचोटि गर्दा पनि हुन्छ होइन, तर सकभर चाहिँ आफूले दैनिक गर्दा राम्रो जस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर।
यहाँहरूले नानीको योगा पनि देखिहाल्नुभयो, नानीसँग मैले सानो भलाकुसारी पनि गरेँ होइन। अनि प्रत्येक सन्तानलाई चाहिँ आमाले नजिकबाट निहाल्नु भएको हुन्छ, आमाकै सिको गरेर नै सन्तानहरू धेरै कुराहरूमा अग्रसर भइरहेका हुन्छन्। मैले यी नानीलाई पनि अघि सोद्धाखेरि चाहिँ मैले मामुबाट प्रेरित भएर मामुले सिकाइस्यो भन्ने कुराहरू गरिन् यिनले। त्यही भएर मैले चाहिँ नानुको मात्रै अन्तर्वार्ता लिन खोजेको थिएँ, माताजीको पनि मलाई अन्तर्वार्ता लिन मन लाग्यो होइन। त्यही भएर पनि मैले अहिले उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर, हस्, thank you.
हजुरको शुभ नाम?
मेरो नाम स्मृति राणा मल्ल।
अनि हजुर आफू पनि योगा गर्नुहुन्छ?
हजुर, म योगा टिचरै हो।
कति वर्ष भयो हजुरले योगा गर्न थाल्नुभएको?
मैले योगा गर्न थाले 2 वर्ष जति भयो।
2 वर्ष।
हजुर।
के रहेछ त तपाईँको विचारमा चाहिँ योगा भनेको के रहेछ,
योग भनेको चाहिँ जस्तै अब एउटा चार्जरबाट हामीले मोबाइल चार्ज गर्छौँ नि, त्यस्तै हामीले हाम्रो भित्रको आत्मालाई भगवान्सँग कनेक्ट गरिदिने, भगवान्सँग मिलाइदिने, त्यसलाई त्यो नै योग हो।
यसको फाइदाहरू?
यसको फाइदा मेन्टल फाइदा पनि छ, फिजिकल फाइदा पनि छ, स्पिरिचुअल फाइदा पनि छ। यसको फाइदाहरू धेरै अनेक छन्। हामीहरूलाई हाम्रो बडीमा फ्लेक्सिबिलिटी पनि आउँछ, अनि हामीहरूमा अवेरनेस आउँछ, एक किसिमको फोकस गर्ने पावर आउँछ, अनि हाम्रो हेल्थ पनि एकदम राम्रो हुँदै जान्छ, अनि हाम्रो मन पनि एकदमै शान्त रहिरहन्छ। जुन दिन हामीले योगा गर्छौँ र लङ टाइमसम्म हामीले योगा प्र्याक्टिस गऱ्यौँ भने हामीहरूमा शरीरमा भएका विभिन्न किसिमका रोगहरू पनि बिस्तारै बिस्तारै निको हुँदै जान्छ।
अनि कन्फिडेन्स आउँछ हामीलाई। अब हाम्रो सोच्ने शक्ति पनि हाम्रो तीव्र तरिकाले बढ्दै जान्छ कि डेभलप हुँदै जान्छ। त्यही भएर योगको चाहिँ धेरै फाइदा, अनेकौँ हजारौँ फाइदा छ, भनी साध्य छैन। हजुर
यो योग योगा एउटै हो कि छुट्टै हो? अब उता विदेशतिर योगा भन्ने कुरा छ, अहिले नेपालमा पनि योगाको कुराहरू धेरै आइरहेको, एउटै हो कि छुट्टै छुट्टा छुट्टै हो?
हजुर।
योग योगा भनिन्छ नि, अपभ्रंश भएको हो कि
हजुर, खास चाहिँ योग हो, तर अब अहिले बाहिर चाहिँ विदेशतिर चाहिँ योगा भनेर चाहिँ मान्छेहरूले अहिले त्यसैलाई चाहिँ अलिकति मोडिफाई गरेर योगा भन्ने गरेको हुन्। खास चाहिँ योग हो।
एउटै हो?
हजुर
अब तपाईँले त आफूले पनि योग सिकाउँछु भन्नुभयो होइन, योगको प्रशिक्षक नै भन्नुभयो।
हजुर हजुर।
कस्तो किसिमको व्यक्तिहरूलाई तपाईँले योग सिकाइरहनु भएको छ?
मैले हठ योगाको प्र्याक्टिस गरेँ सुरुमा, अनि त्यसपछि मैले अष्टाङ्ग विन्यासाको प्र्याक्टिस गरेँ। दुइटै मैले एक एक महिनाको प्र्याक्टिस गरिसकेपछि चाहिँ अनि मैले चाहिँ रिह्याब सेन्टरमा चाहिँ मलाई लाग्यो त्यो सबभन्दा पहिला चाहिँ हामीले रिह्याब सेन्टर मेरो घर नजिकै भएको कारणले चाहिँ अब यस्तो बिरामीहरूलाई चाहिँ हामीले चाहिँ सिकाउनु पर्छ भनेर चाहिँ म त्यहाँ गएर त्यो बिरामीहरूलाई चाहिँ पेसेन्टहरूलाई चाहिँ मैले योग चाहिँ सिकाएँ। एक वर्ष जति सिकाएँ मैले।
अब हजुरले त योगा सिकाइरहनु भएको छ, जुन रिह्याब सेन्टरमा पनि सिकाइरहेको छु भन्नुभयो होइन, कस्तो किसिमको प्रभाव पाउनुभयो त उनीहरूले योगा गर्नुभन्दा अगाडि र योगा गरेपछिको अवस्थामा अलिकति के छ परिवर्तन?
हजुर हजुर। यस्तो थियो खास त्यहाँ चाहिँ योगा उनीहरू चाहिँ अब उनीहरू पहिले बिरामी, उनीहरू होइन बिरामी थिए। अब उनीहरू चाहिँ सुरुमा कन्फिडेन्ट नै होइन, अब उनीहरूलाई दिनभरि उनीहरूलाई एकदमै बोर फिल हुने होइन, केही कुरामा पनि रमाइलो फिल नहुने। अनि पछि योग उनीहरूले जब मैले गएर योग सिकाएँ उनीहरूलाई चाहिँ बिहान बिहान 1 आवर 2 आवर उनीहरूले योग गर्न थालिसकेपछि चाहिँ अनि उनीहरूबाट फिडब्याक मैले के पाएँ भनेपछि चाहिँ उनीहरू दिनभरि केही काम अरू अरू काम गर्दाखेरि पनि अरू क्लासहरूमा बस्दा पनि उनीहरूलाई आनन्द फिल हुने होइन। अब पहिला प्रेसर हाई थियो भने बिस्तारै बिस्तारै त्यो प्रेसर पनि उनीहरूको घट्दै घट्दै गयो होइन। अनि उनीहरूलाई एकदमै कन्फिडेन्ट बिल्डअप भयो। अनि उनीहरूमा एक किसिमको योग गर्नु पर्दो रहेछ, योग गरेपछि हामीमा यस्तो हुँदो रहेछ भन्ने किसिमको उनीहरूमा चाहिँ त्यस्तो फिलिङ्सहरू चाहिँ डेभलप हुँदै गएको मैले चाहिँ पाएँ।
अब नानीले अघि हामीले योगा गरेको पनि हेऱ्यौँ होइन, अनि मामुले नै सिकाइस्यो भनेर नानीले भन्नुभयो होइन, के तपाईँ आफू योगा प्रशिक्षक भएर टिचर भएर जबरजस्ती उसलाई सिकाउनु भएको हो कि ऊ आफूले नै चाहेर मामु म सिक्छु गर्छु भनेर उसलाई सिकाउनु भएको हो त योगा?
हजुर हजुर। मैले घरमा गर्ने गरेको थिएँ। अब मैले सुरुमा चाहिँ जब मैले हठ योगाको तालिमहरू लिने बेलामा चाहिँ घरमा दिनभरि जस्तो मैले प्र्याक्टिस गरिदिन्थेँ कि कुनै पनि बेला दिउँसो पनि बेलुका पनि गर्ने हुनाले अनि बच्चाहरूले देख्थ्यो, अनि देखेपछि चाहिँ अनि उनीहरूले पनि अनि अट्र्याक्ट हुन्थ्यो कि अनि उनीहरूले पनि आसनहरू गर्ने। अनि त्यस्तो गर्दा गर्दा चाहिँ उसले सबै कुराहरू सिक्यो, ओम च्यान्टिङहरू पनि सिक्यो, अनि आसनहरू पनि लगभग उसले धेरै जस्तो सिकिसकेको छ, उसले गर्छ पनि।
हेर्नुहोस् त दर्शकहरू, आमा बुवाले जस्तो घरमा संस्कार दिनुहुन्छ, जस्तो गर्नुहुन्छ, देखेर जान्ने हुन्छन् भनेको यो ज्वलन्त उदाहरण यी नानीको हो। यिनीबाट हामी सिक्न सकिन्छ, धेरै अरू युवाहरू अरू दर्शकहरूले पनि सिक्न सक्नुहुनेछ। र अन्त्यमा अब यो दिव्यपुरीका दर्शकहरूलाई अब यो हामीले विशेष त योगाकै कार्यक्रम सञ्चालन गऱ्यौँ होइन, केही भन्न चाहनुहुन्छ अलिकति योगाको बारेमा, योगको बारेमा, अनि अहिलेको युथहरूको लागि चाहिँ यसको फाइदा र यो तपाईँलाई लागेको कुराहरू अन्त्यमा?
हजुर हजुर। म चाहिँ स्पेसली हाउसवाइफहरू जो चाहिँ हाउसवाइफ हुनुहुन्छ उहाँ माताजीहरू उहाँ महिलाहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि हामीलाई केवल घरको कामले मात्र हाम्रो बडीलाई हेल्दी हुँदैन, हामी घरको कामले मात्र हाम्रो बडी कहिले पनि फिट हुँदैन। हामीले योगको ट्रेनिङ लिनै पर्छ, हामीले अनिवार्य योग प्र्याक्टिस गर्नै पर्छ। कतिपय महिला वर्गहरूमा मैले के देखेको छु भने चाहिँ अब बिहान उठ्यो बच्चाहरूलाई यो गर्नुपर्छ, कहाँ फुर्सद पाउनु भन्ने हुन्छ कि, तर भित्रबाट जब मान्छेको एकदमै त्यो गर्छु भन्ने आउँछ तब उनीहरूले जसरी भए पनि टाइम मिलाएर बिहान नभए पनि बेलुका इभिनिङ, इभिनिङ नभए पनि दिउँसो अलिअलि बिस्तारै बिस्तारै गरेर ट्रेनिङ लिएर कुनै राम्रो गुरुबाट गएर योगको ट्रेनिङ लिएर घरमा मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। योगको प्र्याक्टिसले चाहिँ तपाईँ महिलाहरूलाई के हुन्छ भनेपछि चाहिँ छोराछोरीलाई पनि त्यसको प्रभाव पर्छ, घरको इन्भाइरोमेन्टमा पनि त्यो एउटा पोजिटिभ भाइब्रेसन घरमा पनि सबैतिर फैलिन्छ। अनि त्यो देखेर बच्चाहरूमा त प्रभाव पर्छ पर्छ नै, हाम्रो हस्बेन्डहरूलाई पनि देखेर उहाँहरूलाई पनि हामी सँगसँगै योग गर्ने चाहिँ प्रेरणा मिल्दछ। अनि हामीलाई पनि योग गरिसकेपछि हाम्रो अब कतिपय महिलाहरूको पाठेघरको कति रोगहरू हुन्छ, ढाडको बिरामीहरू हुन्छ होइन, हो, त्यो चाहिँ हाम्रो बिस्तारै बिस्तारै निको पनि हुँदै जान्छ, रोग पनि निको हुँदै जान्छ, अनि हामीमा फ्रेसनेस पनि फिल हुन्छ, हाम्रो फिजिकल फिटनेस पनि हामीहरूको बिस्तारै बिस्तारै फिट हुँदै जान्छ। त्यही भएर योग गर्नु एकदम अनिवार्य छ, स्पेसली महिलाहरूलाई त झन् धेरै, उहाँहरूले चाहिँ गर्नै पर्छ हामीले। हजुर,
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।